विदेशी मात्र होइन, स्वदेशीका लागि आकर्षक पर्यटकीय केन्द्र पोखरा सबैका लागि रमाउने र छुट्टी मनाउने एउटा राम्रो गन्तव्य स्थल पनि हो। पोखरा घुम्न आउने पर्यटक मात्र होइन, पोखरेलीहरू पनि फेवातालको काखमा लटपटिन पाउँदा स्वर्गीय अनुभव गर्दछन्। मलाई तालमा घुम्दा आनन्द लाग्छ, सधैँ यहीँ बसिरहँ जस्तो लाग्छ। पर्यटकलाई फेवामा डुङ्गा सयार गराउने माझी दिपेश परियारलाई कामको खोजीमा विदेश जानुको सट्टा आफ्नै मुलुकमा सानो काम गरेर बस्न राम्रो हुने धारणा राख्छन्। त्यसैले त कक्षा 11मा पढिरहेका उनी आधा समय डुङ्गा चलाएर परिवारलाई सघाउने काममा सक्रिय छन्।
बाहिर जानुभन्दा यहाँ आएर कमाएको राम्रो, किनभने यहाँ राम्रो स्यालेरी पाइन्छ, प्लस टिप्स पाइन्छ होइन। त्यसकारण धेरै मान्छेहरूसँग टक गसिप गर्न पाइन्छ, स्पिच दिन पाइन्छ होइन, भनेअनुसार जान पाइन्छ, जहाँ भने त्यहीँ जान पाइन्छ, आफ्नो इच्छा विपरीत जान पाइन्न कि। अनि मैले यहाँ जुन ट्रिप जान मलाई त्यो ट्रिप जान पाउँछु म, त्यस कारण मलाई यो जब राम्रो लाग्छ। अनि युवाहरू चाहिँ सकभर होइन यस्तो कामहरू आफ्नै देशमा गरेर राम्रो लाग्छ।
सरकारले उनीहरूलाई विभिन्न तालिम, गोष्ठी र कार्यशालामा सहभागी गराई विदेशी भाषाको ज्ञान, सिप र शैलीमा सहयोग पुर्याउनुपर्छ भन्ने तर्क राख्छन् दिपेश।
विश्वको कुना कुनाको मान्छेहरू यहाँ आउँछ है। अब त्यस कारणले कस्तो मान्छे छ, कसरी बोल्ने, कसरी शैली पारा गर्ने होइन, अब कसरी लाने, उनीहरू गाह्रो हुन्छ कि गाह्रो हुँदैन।
फेवाको विकास, प्रवर्धन र सरसफाइको लागि उपमहानगरपालिकाले विभिन्न संस्थाहरूको सहयोगमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र भविष्यमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा अघि बढाउने कुरा जोड्नुहुन्छ पोखरा उपमहानगरपालिकाका निमित्त कार्यालय प्रमुख निर्मल मान सिंह भण्डारी।
दुई चार प्रकारका कार्यक्रमहरू लग्ने, जसबाट ठोस फोहोर मैला व्यवस्थापन गरेर त्यो ठोस फोहोर मैला चाहिँ फेवातालमा पर्न नदिनको लागि हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्यौँ।
माझीहरूले दिनहुँ स्वदेशी तथा विदेशी पर्यटकहरूसँग नजिक रही उनीहरूलाई फेवाको दृश्य देखाउँदा भाषिक समस्या हुने गरेको समस्यालाई हामीले नगर प्रमुखसँग राख्यौँ, तर उहाँको भनाइ भने यस्तो रह्यो।
तपाईँले राखेको प्रश्नको विषयमा मलाई अहिले जानकारी नभएको हुनाले म यसो भन्न सक्दिनँ, तर तपाईँले उठाएको प्रश्नको विषयमा म हाम्रा यहाँका सम्बन्धित कर्मचारीहरू समक्ष म चाहिँ राख्छु। आगामी दिनहरूमा केही पहल हुन सक्ला।
फेवातालको समुचित विकास गर्नका लागि सरसफाई, माझीहरूलाई उचित तालिम र सरकारले पनि यसको विकास योजना ल्याउने हो भने पर्यटकीय आकर्षणको केन्द्रको रूपमा स्थापित फेवालाई अझ बढी व्यापक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्थ्यो कि?